गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। मनकामना बहिरा आवासीय मावि टक्सारमा आज विभिन्न सहयोगी दाताहरूको सहयोगमा हातेमालो टिभी मिडिया मार्फत जाडो र गर्मी मौसमका कपडा र खाजा वितरण गरिएको छ। उक्त कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खडानन्द रेग्मीको अध्यक्षतामा प्रमुख अतिथि जिल्ला समन्वय समिति गोर्खाका प्रमुख मोहनबहादुर थापा, जिल्ला समन्वय समितिका उपप्रमुख लीला परियार, शिक्षकहरू तथा विद्यार्थीहरूको सहभागितामा 142 जनालाई जाडो र गर्मी मौसमका कपडा लगायत खाजाको सहयोग गरिएको छ। सहयोगी दाताहरू मनकामना सुज सेन्टर शक्तिचोक गोर्खा, सुनिल सपिङ सेन्टर, बिन्दावासिनी वस्त्रालय, आङ्गाली फेन्सी पसल, अन्डरग्राउन्ड सपिङ सेन्टर, राणा किनारा स्टोर लगायत भरत सुवेदी, रामकाजी श्रेष्ठ, उपप्रमुख लीला परियारले सहयोग गर्नुभएको छ। बाँकी भिडियोबाट।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुखज्यू, विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि कपडा वितरण कार्यक्रमको लागि समन्वय गरेर विशेष गरेर गोर्खा जिल्लाको सक्रिय पत्रकार पार्वती जी चाहिँ आउनुभएको छ। त्यो आज चाहिँ यहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि लिएर आइएको चाहिँ कपडा चाहिँ वितरण कार्यक्रम छ। कार्यक्रम सुरु गर्न चाहन्छु। थोरै औपचारिकता दिनुपर्ने हुन्छ। त्यसको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खडानन्द रेग्मीज्यूलाई अध्यक्षता ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी आजको कार्यक्रममा प्रमुख अतिथिको आसन गर्नुहुनको लागि हाम्रो विद्यालयको नजिकका समाजसेवी, विद्यालयका चाहिँ हितैषी, शुभचिन्तक, जिल्ला समन्वय समिति गोर्खाका प्रमुख मोहनबहादुर थापा सरलाई प्रमुख अतिथिको चाहिँ आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला समन्वय समिति उपप्रमुख लीला परियार दिदीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी विद्यालयका प्रधानाध्यापक बाबुराम विक सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी विद्यालयका सहायक प्रधानाध्यापक महेन्द्र सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र विद्यालयका शिक्षक साथीहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरी विद्यार्थीहरूलाई नियन्त्रणमा राख्नको लागि अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू पनि आफ्नो ठाउँमा कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुन अनुरोध गर्दछु। अब हामीलाई विद्यार्थी भाइ बहिनीहरूलाई अथवा चाहिँ अफिसमा भेटेको समयमा बेला बेलामा चाहिँ पार्वतीजीले चाहिँ सोध्नुहुन्थ्यो आवश्यकता के कसो भनेर। यो आजको कार्यक्रम सबैको संयोजन उहाँले नै गर्नुभएको कारणले उहाँले कसरी यो व्यवस्थापन गर्नुभएको छ र यो कार्यक्रमको विषयमा थोरै दुई शब्द राखिदिनु हुन म सुरुमा पार्वतीजीलाई अनुरोध गर्छु।
सबैलाई नमस्कार। विशेष गरी यतिखेर चाहिँ हामी मनकामना आवासीय बहिरा माध्यमिक विद्यालय टक्सारमा छौँ। विशेष गरी यहाँ 1 देखि 12 सम्म पढाइ भएको बालबालिकाहरू, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ र मैले हिजोका दिनमा पनि धेरै सहयोगी मान्छेहरूसँग हात थाप्दै धेरै कुराहरू यहाँ सहयोग गर्दै आइरहेको छु। जति पनि हिजोको दिनमा सहयोग गर्नु भएको छ सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेर चाहिँ मैले विशेष भन्नुपर्दा खास गरी जाडोलाई टार्गेट गरेको हो। आज चाहिँ जाडोलाई मात्र नभइकन जाडो गर्ने दुवैलाई हुने लुगा यहाँका विद्यार्थी भाइ बहिनीहरूको लागि लिएर आएको छु। र यसमा चाहिँ हामीलाई धेरैले सपोर्ट गर्नुभएको छ, किनकि यहाँ 142 जना विद्यार्थी हुनुहुन्छ। लगभग एकजनाले मात्र सहयोग गर्ने भन्ने कुरा अलिकति गाह्रै हुन्छ। विशेष गरी मेरो समन्वयमा जो जो नजिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ ल न मेरो लागि होइन, यी बच्चाहरूको लागि हो, सहयोग दिनु न दिनु न भनेर धेरैजनासँग हात थापेर चाहिँ यी बाबु नानीहरूलाई जे सकिन्छ यो सहयोग लिएर आएको छु। र यो सहयोग चाहिँ तपाईँहरूले अन्यथा नसोच्नु होला, तपाईँहरूको शरीरमा ठिक नहुन सक्छ। हामी एकवटा तपाईँहरूलाई सुइटेबल हुने जस्तो दिन्छौँ, यदि मिलेन कोही कसैलाई सानो ठुलो भयो भने सरहरूले मिलाइदिनुहुन्छ। र हामीले चाहिँ यहाँ विशेष गरी लिएर आएको भनेको जुत्ता, कुर्ता सुरुवाल, जाकेट, अनि टोपी, झुल लगायत यस्ता सुरुवालहरू पनि धेरै नै छन् सामानहरू। र यो चाहिँ सबैको सहयोगमा हो। विशेष गरी म सहयोगीहरूलाई सम्झन चाहन्छु। मनकामना सुज सेन्टर, सिँगार सेन्टर शक्ति चोकबाट चाहिँ हामीलाई एक बोरा जुत्ता र टोपी दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले हिजोका दिनमा पनि हाम्रो हातेमालो टिभी मार्फत सहयोग गरिरहनु भएको छ। आदरणीय दाई मनकामना सुज सेन्टरका सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु। त्यही गरी हाम्रो shopping centre and fancy पसल बिसौनी मोडबाट पनि हामीलाई यो बच्चाहरूको लागि सुरुवाल र दुईवटा तन्ना सहयोग गर्नुभएको छ। सुनिललाई पनि धेरै धेरै धन्यवाद। र त्यस्तै गरी हामीलाई बिन्दावासिनी वस्त्रालयबाट पनि हामीलाई 5 सेट प्यान्ट दिनुभएको छ। उहाँले हिजोको दिनमा पनि हामीलाई सपोर्ट गर्नुभएको छ। आज पनि हामीलाई सहयोग गर्छु भनेर 5 सेट प्यान्ट दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी हामीलाई लाङ्गाली फेन्सी पसल जीविसा चोकबाट पनि हामीलाई प्यान्ट सहयोग गर्नुभएको छ। हिजोको दिनमा पनि उहाँले धेरै सहयोग गर्नुभएको छ। लाङ्गाली फेन्सी पसललाई पनि धेरै धेरै धन्यवाद। र त्यस्तै गरी ओखलढुङ्गा निवासी एकजना भरत सुवेदी हुनुहुन्छ, जो गोर्खा महोत्सवमा आउनु भएको थियो। उहाँले गोर्खा महोत्सवमा आउँदा चाहिँ अलिकति स्टक लुगा दिनु न बाबु भनेर मैले एकदम नजिकको सम्बन्ध बनाएर मागेको थिएँ। उहाँले चाहिँ यो बच्चाहरूले लाउने फ्रक र यी कुर्ता सुरुवालहरू दिनुभएको छ। एक बोरा लुगा दिनुभएको थियो। कुन कुन मिल्छ दिदी, कस्तो साइजको छ, बच्चाहरूले देखेको छैन, हामी पछि पनि सहयोग गर्छु भन्नुभएको छ। भरतजी, आज हामीलाई तपाईँलाई प्रत्यक्ष विद्यार्थीहरू देखाएको छौँ, भोलिका दिनमा पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु। भरत सुवेदीलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी रामकाजी श्रेष्ठले पनि हामीलाई 4 सेट तन्ना दिनुभएको छ। उहाँले धेरै धेरै धन्यवाद। उहाँले पनि पछि सहयोग गर्छु भन्नुभएको छ, तपाईँले देख्न सक्नुहुनेछ। र हामीलाई गोर्खाका जल्दा बल्दा असाध्यै सहयोगी मनका धनी हुनुहुन्छ सुरेशमान दाई। उहाँले हिजोका दिनहरूमा पनि अन्यत्र ठाउँमा पनि हामीलाई सपोर्ट गर्नुभएको छ। आज पनि हामीलाई अन्डरग्राउन्ड सपिङ सेन्टरबाट सुरेशमान श्रेष्ठले 10 सेट ज्याकेट पठाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि सहयोगी दाताहरू हुनुहुन्छ सबैलाई धन्यवाद। थोप्पा थोप्पा उठाएर घैला भरे जस्तै आज हामीले यहाँ थोरै सामान, हुन त पर्याप्त मात्रा नहोला, जे जे जस जो जसलाई भए पनि एकवटा हात खाली नराखौँ भनेर कसैलाई के कसैलाई के दिन्छौँ र त्यो सबैले खुसी साथ स्वीकार्नु होला, किनकि अर्कोचोटि पनि फेरि पनि आउन पाइयोस्। किनभने तपाईँहरूले रमाएर तपाईँहरूले लगाइदिनु भयो भने मेरो मन पनि रमाउँछ। मैले त मागेर ल्याउने हो स्टक सामानहरू है, किनकि अन्यथा नसोच्नु, कसैलाई सानो ठुलो भए पनि साटेर मिलाएर लाउन सक्नुहुनेछ। यतिखेर चाहिँ हामीलाई असाध्यै सहयोग गर्ने हाम्रो अभिभावक, जुन हाम्रो हातेमालो टिभी च्यानल जन्मेदेखि नै हामीले आज निरन्तर सहयोग गरिरहने आदरणीय मेरो अभिभावक हुनुहुन्छ जिल्ला समन्वय समितिका प्रमुख मोहन सर। मोहन सरबाट चाहिँ सुरु गर्छु। त्यस्तै गरी उपप्रमुख लीला परियारजी पनि आउनु भएको छ। उहाँले पनि हामीलाई धेरै सपोर्ट गरिरहनु भएको छ। उहाँहरूकै साथ सपोर्टले आज हामी यहाँसम्म आउन सफल भएका छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब यसको लागि चाहिँ म यति नै भन्न चाहेँ र बाँकी समय चाहिँ सरलाई दिन्छु।
प्रमुख अतिथिज्यूलाई चाहिँ विद्यार्थीहरूलाई कपडा वितरण कार्यमा चाहिँ कार्य
सानो सानो
अब यो होइन टिचरहरू तपाईँ लगाइदिनु न, यो ल्याङ्गा बान्नीमा त्यो केटीहरूलाई
गरी सहयोग गरिदिन अनुरोध गर्दछु र यसमा समन्वयको लागि अध्यक्षज्यूलाई
होइन,
अलि अलगा नानीहरूलाई भनिदिनु।
अनुरोध गर्दछु।
अहिले सानो बच्चाहरू खै
अब यिनीहरूलाई लेडिजलाई उनीहरू दिनु न।
तपाईँ छानिदिनु चाहिँ सानै सानोलाई मात्रै हो।
यो रामकिरणलाई यसलाई दिइहालौँ त एउटा के हुन्छ यसलाई? यसलाई त
यो नि यिनीहरूलाई।
उता हेर्न यता।
व्यवस्थापन समितिका अध्यक्षज्यू, गोर्खा जिल्ला समन्वयका प्रमुखज्यू, उपप्रमुखज्यू एवं गोर्खामा विभिन्न पत्रकार क्षेत्रमा काम गर्ने एवं सामाजिक बहिनी पार्वती गोर्खालीज्यू, शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, हाम्रो विद्यालयका विद्यार्थी भाइ बहिनीहरू धेरै क्षेत्रबाट, धेरै जिल्लाबाट आएर हामी यहाँ बसेर पढेका छौँ। यस सिलसिलामा सामाजिक रूपमा विभिन्न क्षेत्रमा भिजिएको हाम्रो पार्वती गोर्खाली बहिनीले विभिन्न सङ्घ संस्था र व्यक्तिहरूसँग जोडिएर उहाँले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर विभिन्न सामग्रीहरू उहाँले सङ्कलन गर्नुभएको थियो। एउटैले मात्रै पुरै हाम्रो यहाँ करिब 150 जना विद्यार्थीलाई त्यो सामग्री उपलब्ध गराउन गाह्रो पर्छ। त्यसैले गर्दा विभिन्न संस्थाहरूसँग, विभिन्न व्यक्तिहरूसँग, व्यापारीहरूसँग सामग्री उहाँले ल्याउनु भएको छ। यो सामग्री हामी सबै विद्यार्थीहरू लाभान्वित हुन्छन् भन्ने हिसाबले ल्यायो। त्यसैले उहाँले जुन प्रकारको सामग्री हामीलाई विद्यार्थी भाइ बहिनीलाई उपलब्ध गराउनु भएको छ, यो विभिन्न क्षेत्रबाट सहयोग प्राप्त गरेर र त्यो सहयोगी व्यक्तिहरू लगायत यसको सम्पूर्ण इनिसिएसन गर्ने पार्वती गोर्खाली बहिनीलाई हामी विशेष विद्यालयको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ। र यो वितरणको लागि र यो विद्यालयको विभिन्न शैक्षिक, भौतिक र आर्थिक पक्षमा समेत हामीलाई निहालिरहने हाम्रो स्थानीय अभिभावक एवं जिल्ला समन्वय समितिका प्रमुखज्यू आउनु भएको छ। उहाँले विद्यालयलाई विभिन्न प्रकारले सहयोग उपलब्ध गराउनु भएको छ। त्यस्तै गरी उपप्रमुख पनि आउनु भएको छ। उहाँले पनि विगतमा विद्यालयलाई हाम्रा विभिन्न सकारात्मक हिसाबले कसरी अगाडि बढाउने, लाने र भावी दिनमा के के योजनाहरू बरु विद्यालयलाई उपलब्ध गराउन सकिन्छ यो विषयमा उहाँहरूले सल्लाह छलफल गरिरहनु भएको छ। केही न केही सहयोगहरू प्राप्त भइरहेको छ र हुने पनि छ। त्यसै भएको हुनाले अहिले यो सामग्रीहरू एउटै पसलबाट, एउटै थानबाट ल्याएको भए एकनासको सामग्री रहन्थ्यो, तर धेरै व्यक्तिहरूबाट सहयोगको रूपमा आएको हुनाले त्यो सामग्रीहरू कतिपय विद्यार्थी भाइ बहिनीलाई एकदम उपयोगी सामग्री छ, यसलाई प्रयोग गर। र यो हामीले यता लछाचुणी गर्न पर्दैन, हामीलाई विभिन्न सङ्घ संस्थाहरूले यस्ता सहयोगहरू गर्दछ र आउने दिनमा पनि यस्ता सहयोगहरू उहाँले उपलब्ध गराउनु हुनेछ। यसको लागि म उहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष त गोर्खा समन्वय प्रमुख, उपप्रमुख अब व्यस्त टाइममा पनि हाम्रो एउटा विद्यालयको सानो कार्यक्रममा पनि आइदिनु भयो र उहाँले विद्यालयलाई एउटा नजिकको हिसाबले र यसलाई कसरी विकास गराउन पर्ने छ भन्ने हिसाबले पनि सोचेर विद्यालयलाई यो प्रकारको एउटा माया जनाइदिनु भएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन्छु। र विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू आउनु भएको छ। अध्यक्षज्यू निरन्तर खट्नु भएको छ भाइ बहिनीहरूकै लागि। त्यसैले गर्दाखेरि फेरि आउने दिनमा अझ अझ थप अरू सहयोगहरू पनि हामीलाई यस्तै लुगा कपडाहरू अरू अरू सङ्घ संस्थाले पनि दिने हामीलाई केही वचनबद्ध पनि भएको छ। त्यसको लागि पनि उहाँहरूलाई पनि धन्यवाद र निरन्तर रहोस्, त्यो पनि म आग्रह गर्न चाहन्छु। आजको यो हाम्रो न्यानो लगायत विभिन्न प्रकारका लुगा कपडा वितरणको एउटा सानो जुन कार्यक्रम भइरहेको छ, यो कार्यक्रममा हामीलाई विद्यालयलाई विद्यार्थी भाइ बहिनीहरूलाई माया गरेर पाल्नुहुने हाम्रा आदरणीय समन्वय प्रमुखज्यूलाई छोटो केही जानकारी रूपमा आफ्नो भनाइ राखिदिन उनीहरूको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। यो मनकामना आवासीय
मनकामना बहिरा आवासीय।
बहिरा आवासीय माध्यमिक विद्यालयका हेड सर, अध्यक्षज्यू, शिक्षक शिक्षिका मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, हाम्रो समन्वयबाट आउनुभएका उपप्रमुखज्यू, अब यहाँ आज धेरै दिनपछि तपाईँहरूसँग भेटघाट गर्ने अवसर प्राप्त भयो। यो अवसर जुटाइदिनु भएकोमा हाम्रो हातेमालो टिभीका पत्रकार पार्वती म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो यो विद्यालयमा हामी धेरै टाढा टाढाबाट आएर यहाँ अध्ययन गरेका छौँ। यहाँ धेरै समस्याहरू छन्, त्यसलाई हामीले पनि हेरिराखेका छौँ। हामी कहाँबाट कसरी सहयोग गर्नुपर्छ, कसरी यहाँ सहयोग जुटाउन सकिन्छ भनेर यहाँ हामीलाई पनि लागेको छ। र यहाँ यो अमेरिकाको पहिले एउटा राष्ट्रपति भनौँ महात्मा हेनरी डेभिड थोरो कि को होइन सर, उहाँले के भन्नुभएको थियो भने नयाँ किताब पढ, पुरानो कोट लगाऊ भन्नुभएको थियो। त्यसकारण तपाईँहरूले पढाइलाई चाहिँ धेरै ध्यान दिनुपर्छ। यो वर्ष सबैजना सफल हुनुपर्छ। तपाईँहरू अर्को कक्षामा के अरे यो अहिलेको कक्षाबाट अर्को कक्षामा राम्रो अङ्क ल्याएर उत्तीर्ण हुनुपर्छ। यसको लागि चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई यहाँ एउटा के कस्तो अनुभूति भइरहेछ भने हाम्रो बानी के छ भन्दा हामी आफ्नो काम आफैले गर्दैनौँ होइन। यहाँ हामी सबैजना प्रायः केटाहरू पनि केटीहरू पनि अहिलेको चलनमा के छ भने यो कपाल काट्ने चाहिँ चलन, हामी पसलमा गएर कपाल काट्छौँ है। मैले अध्यक्षज्यूसँग नि भनेको छु, हाम्रो यो स्कुलमा नै हामी सबैले आफ्नो कपाल हामी आफू नै काट्ने व्यवस्था हामीले मिलाउनु पर्छ। हामी सानोमा पढ्दाखेरि हामी साथी साथी मिलेर गाउँमा आफ्नो कपाल आफै काट्थ्यौँ। मैले अझसम्म त्यो पसलमा गएर कपाल काटेको छैन। त्यसले गर्दाखेरि यहाँ एउटा कपाल काट्ने एउटा हामी एउटा कोठा भनौँ न व्यवस्था चाहिँ मिलाउन सकिन्छ कि भन्ने मलाई लागेको छ। यो यसको लागि चाहिँ छिट्टै म यसको लागि चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने मैले एउटा विचार आएको छ। यसको लागि पनि म समन्वय गरेर यसमा चाहिँ अब अर्को वर्षदेखि चाहिँ यो यसको चाहिँ व्यवस्थापन गर्नको लागि मैले यहाँ अध्यक्षसँग यसो छुस्स कुरो गरेको छु। अब यसको लागि सबैको सहयोग र नै हुनेछ। यसको लागि म अन्य कसरी हुन्छ चाहिँ यो यसको लागि चाहिँ म पहल गर्नेछु। र यति भन्दै यहाँ तपाईँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना गर्दै अहिलेलाई चाहिँ बिदा हुन्छु।
धन्यवाद हाम्रो समन्वय प्रमुखज्यूलाई। विद्यार्थी भाइ बहिनीहरू, अस्ति कक्षा 11 र 12 ले हामीले 11 12 पढेका छौँ, तर यो 11 12 को पढाइ सकेपछि हामीले पढाइमा मात्रै कुरा आयो, सर्टिफिकेट त भयो, तर कुनै पनि सिप सिक्न पाएनौँ, सिप सिक्ने अवसर पाएका छैनौँ। त्यसैले गर्दा हामीलाई केही सिपमूलक तालिमहरूको आवश्यक छ भनेर अस्ति कक्षा 11 12 ले मलाई जानकारी गराएको थियो। त्यही अन्तर्गत केही सिपमूलक तालिम अन्तर्गत मैले अस्ति भनेको थिएँ कपाल काट्ने, त्यस्तै गरी मुडा बनाउने, त्यस्तै बेत बाँसबाट विभिन्न यो गिफ्ट ह्याम्परको त्यस्ता केही सामग्रीहरू तयार गर्ने, त्यस्तै गरी विद्यार्थी भाइ बहिनी च्याउ खेती गर्न सिक्ने, त्यस्तै रेडियोभन्दा पनि अझ अहिले त मोबाइल छ, मोबाइल मर्मतको कार्यक्रम भयो लगायतका केही सिपमूलक कामहरू विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउन आवश्यक भएको मैले पनि महसुस गरेको छु र विद्यार्थीबाट नै अस्ति त्यो कुरा आएको छ। र यो परदेशमा पढ्दै कमाउँदै र कमाउँदै पढ्दै भन्ने एउटा कार्यक्रम हामीलाई आवश्यक पर्यो भनेर मैले त्यहाँ एउटा प्रस्तावना पेश गरेको थिएँ। तर त्यो प्रस्तावनामा विद्यार्थी सङ्ख्या प्रति कक्षा औसतमा 20 जनाभन्दा बढी भएको भनेर त्यहाँ त्यो प्रस्तावनामा माग गरेको थियो। तर हाम्रो विद्यालयमा 20 जनाको त तोकिएको कक्षामा पुगेन। सायद त्यसैको कारणले गर्दा पनि हाम्रो नम्बर अलिक कम आयो र हामी त्यो कार्यक्रममा परेनौँ। आउने दिनमा त्यस्ता कार्यक्रमहरू परोस् भन्नको लागि पनि परदेश लगाएर अरू सङ्घ संस्थामा पनि हामीले समन्वय गरेका छौँ। अध्यक्षज्यूले पनि त्यो प्रकारको भूमिका लोन हाम्रो विद्यार्थीलाई अब तालिमको कुराहरू चाहियो भनेर हामीले त्यो सोच गरिरहेका छौँ। र यही सिलसिलामा त्यो तालिमकै सिलसिलामा कपाल काट्न हामीले जान्यौँ। बहिनीहरूले जस्तो ब्युटी पार्लरको रूपमा चाहिँ त्यहाँ कपाल काट्न जाने, भाइहरूले कपाल काट्न जान्ने, त्यो पनि एउटा सिपमूलक चाहिँ एउटा कार्यक्रम हो। त्यो कार्यक्रमको लागि अब हाम्रो समन्वय प्रमुखले आउने वर्ष त्यो कार्यक्रम म यहाँ लागू गर्नको लागि पहल गर्छु भन्नुभएको छ र हामी अपेक्षा गर्छौँ र यस्तै अरू कार्यक्रमहरू पनि केही थप हुनेछ, त्यो अपेक्षा गर्दै सरलाई र समन्वय उपप्रमुखलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो र साथै हामीलाई यो सामग्री उपलब्ध गराउनको लागि विभिन्न क्षेत्रबाट पहल कदमी गर्ने यो हातेमालो टिभीको हाम्रो सम्पादक बहिनी जुन आउनु भएको छ उहाँलाई म हार्दिक र विशेष धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम समापन गरिदिन हुनको लागि म विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद हेड सर। आजका प्रमुख अतिथि, समन्वयको प्रमुखज्यू, उपप्रमुखज्यू, प्रज्यू, सप्रज्यू, निप्रज्यू, शिक्षक शिक्षिकाज्यूहरू, हाम्रा सानादेखि ठुला ठुला भाइ बहिनीहरू, किनकि आज अलिकति मलाई धेरै खुसियाली लागिरहेको छ, किनकि हाम्रो पार्वती गोर्खालीले धेरै दुःख गरेर, धेरैसित नमस्कार गरेर, धेरैलाई चाहिँ खुसी बनाएर, धेरै कुरा बोलेर हाम्रा मनोकामना बहिराका भाइ बहिनीहरूलाई यो धन अब विभिन्न विभिन्न तरिकाका कपडाहरू ल्याएर वितरण गरिदिनु भएकामा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो तपाईँको यो दुःख मेहनत हाम्रो विद्यालयमा रहिरहने छ भन्ने पनि म आशा गर्दछु। र किनकि हाम्रा भाइ बहिनीहरू बाहिर जान घुम्न कतै नपाउने अथवा भनौँ न होस्टेलमै बसेर पढ्ने पढाउने अवस्था देखेकाले तपाईँहरूलाई पनि दया लाएर दया जागेर यो कार्यक्रम चलाइदिनु भयो, धेरै धन्यवाद। र अर्को कुरा म हाम्रो समन्वय प्रमुखज्यूले पनि राखिसक्नुभयो, कपाल काट्ने कुराहरू चले, यी विभिन्न तालिमहरू हाम्रो विद्यालयलाई आवश्यक छ। किनकि मलाई चाहिँ के लागिरहेछ भने हाम्रो व्यवस्थापन समितिले एउटा के निर्णय गरिरहेछ भने सुन्ने विद्यार्थीहरूलाई 10 जनासम्म राख्ने र भोलिका भविष्यको लागिमा हामीले दोभाषेको लागि उत्पादन गर्ने। अब अहिले एउटा दोभाषे गोर्खा जिल्लामा उपलब्ध गर्न नसकेर हामीले कपिलवस्तुबाट पनि दोभाषे मागेर अहिले हामीले विद्यालय चलाइरहेका छौँ। अनि अर्को कुरा म के भन्न चाहन्छु भने यहाँभन्दा 5-6 वर्ष पहिला हङकङ काजुरीले एउटा वेटर तालिम दिएको थियो। त्यो वेटर तालिम, त्यस्तो वेटर तालिमले 3 महिने तालिम दिएर हाम्रा विद्यार्थीहरू करिब करिब 26-27 जना विद्यार्थीहरू पोखरादेखि लिएर सबै ठाउँमा हामीले वेटरमा बाँडफाँड गरेर अहिलेसम्म त्यो विद्यार्थीहरूले त्यो ठाउँमा काम गरिरहेका छन्। म समन्वयको प्रमुख उपप्रमुखजीलाई के भन्न चाहेँ भने एकचोटि यहाँहरूले हातेमालो गराएर जुन जुन ठाउँमा अथवा पार्वतीलाई पनि हातेमालो माने तपाईँको कार्यक्रमै हातेमालो भएकाले कुनै न कुनै दातासँग फेरि एक फेर पुनः वेटर तालिमै गराउन सक्ने अवस्था देखिन्छ कि त्यो कुनै चाहिँ अथवा संस्थाहरूले चाहना गर्यो भने यहाँहरूले प्रस्ताव राखिदिनु भयो भने सबैभन्दा एकदम सहज तरिकाको तालिम भनेको वेटर तालिम र हाम्रा बच्चाहरूलाई त्यो पढे लेखेका बच्चाहरूलाई लिएर सबै कुराहरू गर्न पनि सजिलो र बहिराहरूलाई फेरि खुसी हुने पनि वेटर तालिम भएकाले त्यो तालिमको लागि पनि आज मैले आज यो प्राङ्गणमा यहाँहरूकै अगाडि सामनेमा बसेर मैले यो प्रस्ताव राख्न चाहेँ। यस्तै कपाल काट्ने तालिम सीमित यो विद्यालयलाई साह्रै उपयुक्त हुन्छ। त्यसको बारेमा पनि हामी त्यो मिलाउने छौँ। सरले यसको लागिमा पनि प्रस्ताव राखिदिनु भयो, धेरै धन्यवाद छ। त्यो वेटर तालिमलाई पनि अब यहाँहरूले कुनै ठाउँमा समन्वय गरेर यहाँहरूले नै त्यसलाई प्रस्ताव राखिदिनु भयो भने राम्रो हुने थियो भन्ने मलाई लाग्छ। र अरू विभिन्न तालिमहरू विभिन्न किसिमका भनौँ अथवा कामहरू बहिराहरूले गर्न सक्ने कामहरूको लागिमा पनि हाम्रो सबैजना साथीभाइहरूले अथवा हाम्रा सङ्घ संस्थाहरूले हातेमालो चाहिँ म यो पत्रकार हातेमालोलाई पनि म फेरि फेरि यिनै कुराहरूको खोजीमा लागेर यहाँहरूबाट सहयोग गरिदिनु होला भन्ने शुभकामना मन्तव्य राख्दै मेरो यो छोटो मन्तव्य यहीँ मैले अन्त्य गर्न चाहेँ र आजको कार्यक्रम पनि मैले यहीँ अन्त्य गर्न चाहेँ। हस्, धन्यवाद, नमस्कार।
मौसम अनुसारको तरकारी तथा फलफुल होलसेलमा पाइने बिन्दबासिनी तरकारी पसल, बसपार्क, गोर्खा। विवाह पार्टीमा भोज भतेर पूजा आजाका लागि तरकारी तथा फलफुल चाहिएमा सम्पर्क गर्नुहोला। होम डेलिभरीको पनि व्यवस्था छ। साथै रिजर्भ गाडी चाहिएमा पनि हामीलाई सम्पर्क गर्नुहोला। प्रोपाइटर बाबुराम श्रेष्ठ। बिन्दबासिनी तरकारी पसल, गोर्खा नगरपालिका 6, bus park, Gorkha. Mobile number 9846254710, 9846254710।